जुम्लामा स्याउ खेती हुन्छ भने मधेसमा धान खेती हुन्छ, गहुँ खेती हुन्छ, मकै खेती हुन्छ, उखु खेती हुन्छ, माछा पालन हुन्छ, तरकारी खेती हुन्छ। यो चिजलाई हामी विशेष गरी राज्यको तर्फबाट एउटा कृषि मन्त्री भएको हिसाबले पक्कै पनि यसलाई विशेष प्राथमिकतामा राखेर थोरै खर्चमा अर्ग्यानिक मलको माध्यमबाट अझ नेपालमा एउटा अघि नै भनिसक्नु भएको छ कि मल कारखाना कहिलेसम्म हुने, कहिलेसम्म किसानहरू अस्तव्यस्तमा बस्ने। पक्कै पनि हामी मल कारखानाको लागि, त्यसमा पनि अर्ग्यानिक मलको लागि पक्कै पनि हामी त्यो प्रक्रियामा अगाडि बढ्ने प्रतिबद्धता राख्न चाहन्छु। र हामी थोरै खर्चमा धेरै आम्दानी हुने गरी, ताकि आज लाखौँ लाख युवाहरू विदेशीको अवस्था छ, वर्षमा लमसम 8 लाख युवाहरू बाहिर गइरहेको अवस्था छ। त्यो चिजलाई रोक्नको निम्ति पनि आफ्नै स्वदेशमा रोजगारी सहितको एउटा हामीले त्यो खालको एउटा कार्यक्रम राज्यको तर्फबाट हामी ल्याउने प्रक्रियामा छौँ। जो बिमा हामीले कागजी प्रक्रिया मिलाउँदाखेरि समयमा, जुन समयमा बिमा पाउनुपर्ने त्यो अलि ढिलाइ हुन गएको हिसाबले अनलाइनको माध्यमबाट त्यो खालको मन्त्रालय सम्हाल्ने।